हिजोआज सरको डेजहरू कसरी स्पेन्ड भइरहेको छ?
मेरो अब विभिन्न कार्यमा व्यस्त छु हैन, अलि भ्रमणमा पनि व्यस्त छु, नेपालभित्र नेपाल बाहिर केही सामाजिक कार्यहरूमा पनि व्यस्त छु। अब छायाङ्कनको मामलामा पनि छायाङ्कनहरू भइरहेछ, कहिले कुनै विज्ञापन या समारोह या विभिन्न भइरहेको छ। चलचित्र चाहिँ नि अहिले भइरहेको छैन, चलचित्र चाहिँ नि सायद अब दसैँ तिहारतिर एउटा सुरु हुन्छ कि।
ओके, सरले आफै फिल्म डिरेक्सन गर्ने र अहिले स्क्रिप्ट पनि लेखन भएको नि सुनेको थियो, यसबारेमा बताइदिनु न।
एउटा कथाको खाका चाहिँ नि बनाएका छौँ, अब त्यसमा अझ विस्तृत काम गर्न बाँकी नै छ। अब त्यसलाई चाहिँ नि डिटेलिङ दिएर विस्तृत काम गरिसकेपछि सायद हामी चलचित्र निर्माण गर्छौँ होला।
त्यो चलचित्र कस्तो खाले चलचित्र हुन्छ? अब त हजुरको रुचि भनेको आर्ट्समा छ, बजारको रुचि भनेको कमर्सियल भ्यालुजमा छ। हजुरले त्यो आर्ट्स र त्यो मार्केटको प्रेसरलाई कसरी ब्यालेन्स गर्नुहुन्छ?
होइन, अब चलचित्रको कमर्सियल पाटो त हुनु नै पऱ्यो, किनकि चलचित्रमा लगानी हुन्छ होइन, अब गएर प्रदर्शन गरिसकेपछि त्यसको चाहिँ नि रिटर्न चाहिँ नि आउन पर्छ। त्यही हो, अब चलचित्रमा चाहिँ नि जुन विषयवस्तु हामी छान्छौँ त्यो चाहिँ नि अब समसामयिक मुद्दाहरू होइन, नेपाली जनजीवनमा भिजेका भावनाहरू त्यसलाई नै प्रतिबिम्बित गर्ने हो, त्यो रुचाइन्छ। त्यसलाई चाहिँ नि अलिकति इन्टरटेनिङ हिसाबबाट प्रस्तुत गर्छौँ, किनकि इन्टरटेनमेन्ट हुन अत्यन्त नै जरुरी छ। त्यस कारण मनोरञ्जनको पाटो चाहिँ नि अवश्य पनि हुन्छ, तर साथसाथमा चाहिँ नि यदि केही सोसल इस्युजहरू पनि उठ्न सक्यो भने राम्रो हुन्छ।
ओके, सरको रुचिमा चाहिँ खास गरी तपाईँको कस्तो कथावस्तुलाई रिजर्भ गर्दै हुनुहुन्छ, केही रिभिल गर्न मिल्ने छ भने?
त्यही हो, विभिन्न अब नेपालमा नेपालीहरूको माझमा उठेका इस्युजहरू, मुद्दाहरू विभिन्न तह तब्कामा होइन, विभिन्न नेपालीहरूले चाहिँ नि दैनिकी रूपमा चाहिँ नि भोग्ने भावनाहरू, भोग्ने चाहिँ नि अप्ठ्याराहरू होइन, या रमाइलापनहरू, तिनीहरूलाई नै समावेश गरिन्छ, ताकि हेर्ने दर्शकले कहीँ न कहीँ आफ्नै भावना, आफ्नै शैलीहरूसँग चाहिँ नि मिलेको प्रतिबिम्बित होस् भन्ने चाहिँ हाम्रो चाहना छ। र त्यस्तै किसिमको चाहिँ कथा हामी बुझिरहेछौँ ताकि यही समाजलाई प्रतिबिम्बित गरोस्।
ओके, डिरेक्सन आफै गर्नुहुन्छ, लगानीको आकार कस्तो हुन्छ, प्लस फ्लोरमा कहिलेबाट जान्छ यो?
अब यही डेट्स नै भनेर त तय गरेको छैनौँ होइन। अब डाइरेक्सन चाहिँ नि अब मैले आफै गर्ने मेरो विचार छ। अब यसको प्रडक्सन चाहिँ नि अब हामी सबै सोच्दैछौँ कसरी जान्छ,
अनि हजुर, नायिका कसलाई लिने अरू?
त्यो सोचेकै छैन। अहिले हामी बल्ल कथाको खाका भयो, यसलाई कथालाई डिटेलिङ्स गरेर यसलाई स्क्रिप्टिङ गरिसकेपछि अनि त्यसपछि यसको कास्टिङहरू यताउतिमा जान्छौँ, केही समय लाग्छ होला।
अहिले नेपाललाई कस्तो खालको सिनेमाहरूको आवश्यकता छ? कस्तो जनरा, कस्तो खालको हुन्छ नि फिल्म क्राफ्टको खाँचो छ हामीलाई?
अब मैले बुझेअनुसार त त्यही नै हो, नेपाली दर्शकहरूले नेपाली चलचित्रमा चाहिँ नि नेपाली विषयहरू नै, नेपाली मुद्दाहरू, नेपाली भावनाहरू, आफैमा बितेका कुराहरू चाहिँ नि प्रतिबिम्बित भएको हेर्न चाहनुहुन्छ होइन। अब त्यसैलाई नै एउटा मनोरञ्जनात्मक हिसाबबाट, इन्टरटेनिङ हिसाबबाट प्रस्तुत गर्न सकेको खण्डमा सायद दर्शकहरूले रुचाउनुहुन्छ होला।
सरलाई मन परेको प्रश्न, मन परेको फिल्म कुन हो र किन मन पर्यो?
मैले पछिल्लो फिल्म के नेपाली फिल्म मैले जात्रा हेरेको थिएँ।
हजुर,
जात्रा राम्रै लागेको थियो मलाई।
के कुरा एसेन्स?
जात्रा अब त्यो अब इन्टरटेनिङ पनि छ, अब त्यहाँ कहीँ न कहीँ गएर अघि मैले भने जस्तो नेपाली भावना पनि प्रतिबिम्बित छ होइन। नेपालको चाहिँ नि अब समाजको चाहिँ नि केही मुद्दाहरू पनि उठाइएको छ, सामाजिक मुद्दाहरू पनि उठाइएको छ त्यसमा, र त्यसलाई चाहिँ एउटा राम्रो इन्टरटेनिङ हिसाबबाट प्रस्तुत गरिएको छ। र नेपाली चित्र त्यस्तै नै हुनुपर्छ जस्तो लाग्छ।